ल यो डबल डोरको फ्रिज हो। यसमा टाइमर लागेको हुन्छ। टाइमर पछाडि रिले ओभरलोडले यसलाई कन्ट्रोल गरेको हुन्छ। यसमा अब हल्का समस्या छ, चिसो नहुने। त्यही त हो, फ्रिजमा चिसो भएन भने न हो हामीले बनाउनु पर्ने होइन। चेक गर्दैछौँ।
छैन। यसलाई चाहिँ हामीले अब चलिरहेको छ।
कम्प्रेसर मजाले चलिरहेछ, हेर्नुहोस् है।
अब यसको
यहाँ यसको अपरेटिङहरू, यो प्रोटेक्टरहरू सबै ठिकठाक छ भन्ने बुझिन्छ, किनभने कम्प्रेसर चलिरहेछ, घ्यार आवाज आइरहेछ।
तर चिसो भन्ने बन्दै आइरहेको छैन। यहाँ हिटिङ जुन हुनुपर्ने यो हिटिङ चाहिँ भइरहेको छैन। अब यसलाई हामी एकचोटि पूर्ण रूपमा हेर्नेछौँ त्यसपछि।
चेक गर्छौँ। ल दाजु, अब यसको नि यसले जुन चले अनुसारको जुन नतिजा यसले यहाँ लक्षण यो पाइपको माध्यमबाट हामीलाई देखाउनु पर्ने नि, त्यो देखाएन। अब यसको ग्यास हेर्दाखेरि यसको दम कति छ, ग्यासको अवस्था कस्तो छ र यो पाइपलाइनको अवस्था कस्तो छ, यो तिनटै कुरा एकैचोटि चेक गर्नुपर्ने हुन्छ होइन। यो तिनटै कुरामा चेक गर्दाखेरि कहाँनिर कुनमा केमा समस्या छ त्यसलाई समाधान गर्न चाहिँ अब यो चेक गरे पछाडि मात्रै थाहा हुन्छ है। ल अब हामी चेक गर्ने। ल
ल अब हामी यसमा ग्यासको अवस्था के छ कसो छ अब हामी हेर्छौँ। के कारणले चाहिँ यहाँ यो फ्रिज चिसो हुन नसकेको हो, यसलाई हामी चेक गर्दैछौँ। यसरी होल निस्किरहेछ हाम्रो फिल्टर छेउबाट।
हेर्दा हेर्दै चेक गर्दा गर्दै पत्ता लागेको ठाउँ चाहिँ यहाँ रहेछ।
हामीले लिक
तपाईँले पनि देख्नुभयो होला है,
म दिइहालेँ। 98 8 दुईवटा छ है।
यहाँबाट लिक भएको होइन। यसलाई फ्यालिदिउँ, तामा हालिदिउँ। यो तामा हेर्नु पुग्छ पुग्दैन, जोडिरहेको रहेछ। यहाँबाट यो झिकेर हामीले तामाकै सेटिङ गरिदिएको छ। अरू सब फिटफाट गरिसके पछाडि अब भ्याक्युम हुँदैछ। अब ग्यास हाल्ने हो।
अब भ्याकुम गरेर हामी ग्यास हाल्नेछौँ। अब हामीले चाहिँ यो जुन हाम्रो खराब भएको जुन फलामको जुन पाइप थियो त्यसलाई निकालिदियौँ। यहाँनिर हजुरको यहाँनिर प्वाल परेको थियो, त्यसको ठाउँमा हामीहरूले यो तामाको इन्स्टल गरेर राम्रोसँग यो सबै लिकेजहरू टालटुल गरेर बनाएर हामी भ्याकुममा जाँदैछौँ प्रक्रियामा। अब ग्यास हाल्ने प्रक्रियामा लगभग लगभग हामी आउँदैछौँ।
ल लास्टमा भ्याक्युम गरिसकेर ग्यास हालिदिएको होइन। अब पर्फर्मेन्सको एकछिनमा हामी देखाइहाल्छौँ।